अनि बाघले म्याउ गर्यो। जङ्गलको एउटा कुनामा एउटा विशाल र घमण्डी बाघ बस्थ्यो। ऊ आफ्नो तागतको आडमा सारा जनावरहरूलाई दुःख दिने गर्थ्यो। तर एउटा कुराले उसलाई सधैँ पिरल्थ्यो र शिकार गर्ने कलामा ऊ अलि अनाडी थियो। झाडीमा लुक्ने कसरी, एकदमै शान्त भएर अगाडि बढ्ने कसरी र मौका पर्दा जुरुक्क रुखमा कसरी चढ्ने उसलाई आउँदैन थियो। त्यही जङ्गलको छेउमा एउटी सानी र असाध्यै चलाख र फुर्तिली बिराली बस्थे र उनी अचम्मसँग रुख चढ्न सक्ने र छाया जस्तै हराउन सक्ने कलामा निपुण थिइन्। एक दिन बाघ बिरालीकोमा गयो र निकै नम्र बन्दै भन्यो, बिराली दिदी, तिमी र मेरो नाताले ठुली आमा पर्ने हौ। मलाई यो लुक्ने छिप्ने र रुख चढ्ने कला सिकाइदेऊ न। म तिमीलाई गुरु मान्छु र कहिल्यै तिम्रो गुण बिर्सिन्न। बिरालीलाई बाघको घमण्डी स्वभाव राम्रोसँग थाहा थियो, तर उनले केही बेर सोचेर भनिन्, ठिक छ, म तिमीलाई मेरो सारा कला सिकाइदिन्छु, तर एउटा कुरा याद राख्नु, गुरुको आदर सधैँ गर्नुपर्छ। बाघले खुसी हुँदै टाउको हल्लायो। त्यसपछिका केही हप्ता बिरालीले बाघलाई निकै मिहिनेत गरेर शिकारका गुप्त तरिकाहरू सिकाउन थालिन्। बाघले भुइँमा खुट्टाको आवाज ननिकाली हिँड्न सिकायो, झाडीको रङमा आफ्नो शरीर मिसाउन सिकायो, तर बिरालीले एउटा महत्त्वपूर्ण कला अर्थात् रुखमा छिटो छिटो कसरी चढ्ने भन्ने कुरा भने बाँकी नै राखेकी थिइन्। उनी भन्थिन्, यो कला अलिक गाह्रो छ, सबैलाई अन्तिममा सिकाउँला। सबै आधारभूत कलाहरू सिकाइसकेपछि बाघको मनमा पाप पलायो। उसले सोच्यो, अब त म जङ्गलको सबैभन्दा शक्तिशाली र पूर्ण शिकारी भएँ। यो सानी बिरालीलाई गुरु मानेर किन बस्ने, बरु यसैलाई खाएर आजको छाक टार्छु। बाघले एक्कासी आफ्ना तिखा नङ्ग्रा निकाल्यो र बिरालीलाई जाइ लाग्यो। तर बिराली त पहिले नै सतर्क थिइन्। उनले बाघको आँखाको दाउ बुझिसकेकी थिइन्। उनी एकै पटकमा जुरुक्क उफ्रिएर नजिकैको एउटा अग्लो सिमलको रुखको टुप्पोमा पुगिन्। बाघ रुखको फेदमा उभिएर माथि हेर्दै रिसले गर्जिएर, ए बिरालो, तिमी मबाट उम्किन कहाँ जान्छौ? मलाई पनि रुख चढ्न सिकाऊ, नत्र म रुख ढालिदिन्छु। रुखको हाँगामा सुरक्षित बस्दै बिरालोले मुस्कुराएर भनिन्, मलाई थाहा थियो भतिज, तिम्रो मनमा खोट छ भनेर, त्यसैले त मैले रुख चढ्ने विद्या तिमीलाई नसिकाएको हुँ, आफ्नै लागि सुरक्षित राखेको हुँ। अब तिमी जतिसुकै बलियो भए पनि मलाई छुन सक्दैनौ, तिम्रो बल मेरो बुद्धिको अगाडि फेल खायो। आफू नराम्रोसँग ठगिएको र आफ्नो सारा घमण्ड जङ्गलकी सबैभन्दा सानी जीवको अगाडि चुर्लुम्म भएको महसुस बाघलाई भयो र रुखमा चढ्न नसकेपछि उसको सारा तागत बेकार भयो। ऊ पूर्ण रूपमा पराजित र असहाय बन्यो। आफ्नो गल्तीमा पछुताउँदै बिरालीसँग माफी माग्ने शैलीमा उसले टाउको निहुरायो अनि बाघले म्याउ गर्दै आफ्नो गुफाको बाटो लाग्यो। कस्तो लाग्यो यो कथा? सुन्नेलाई सुनको कथा, भन्नेलाई फुलको माला। यो कथा वैकुण्ठमा जाला भन्ने बेलामा खुरुखुरु मुखभित्र आइजाला भनेर हामीले गाउँघरमा सुन्थ्यौँ, भन्थ्यौँ। हजुरलाई कस्तो लाग्यो?